नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। चाहे विश्वविद्यालय होस्, चाहे एयरपोर्ट भन्सार, चाहे प्राधिकरण होस्, चाहे अन्य सरकारी कार्यालय, पछिल्लो समयमा अख्तियारको तीर चारैतिर फिँजिएको छ। कुनै दिन घुससहित रङ्गेहात पक्राउ परेको समाचार आउँछ त कुनै दिन छापा मारेर महत्त्वपूर्ण कागजपत्र जफत गरेको। यही मेसोमा अख्तियारको एउटा टोली आइतबार कार्यालय समय सुरु भएको एक घण्टा नबित्दै काठमाडौँ महानगरपालिकाको कार्यालय पस्यो। 50 जनाभन्दा बढीको सङ्ख्यामा पुगेको टोली एकसाथ छुट्टा छुट्टै विभागमा पुग्यो र कागजपत्र धमाधम पल्ट्याउन थाल्यो। यसरी अचानक रूपमा अख्तियारको टोली पुगेपछि महानगरका कर्मचारी भने यताउता दौडधुप गरिरहेको दृश्य देखिन्थ्यो। के देखियो त महानगरपालिकामा? हेरौँ यो रिपोर्ट।
कार्यालय समय खुलेको एक घण्टा नबित्दै सिभिल प्रहरी सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा टोली काठमाडौँ महानगरपालिकाको कार्यालयमा पस्छ।
हेर्दाखेरि चाहिँ मासु यहाँ पनि यसरी लेखेको देखिन्छ। यो चाहिँ अब भाषासम्ममा हामीले यसको कारबाही भएन। यहाँ चाहिँ अब ठ्याक्कै त्यस्तो छैन सर। अब
70 71को
दुइटै हो।
यति बेला बिहानको ठिक 10:30 बजेको छ। हामी काठमाडौँ महानगरपालिकाको कार्यालयमा आइपुगेका छौँ र यहाँ केही बेर अगाडि मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा टोली यो काठमाडौँ महानगरपालिकाको कार्यालयभित्र पसेको छ। के गर्दैछ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली काठमाडौँ महानगरपालिकाभित्र अनि के छ काठमाडौँ महानगरपालिकाको वास्तविकता, हामी तपाईँहरूलाई त्यो दृश्य देखाइरहेका छौँ। करिब 50 जनाको सङ्ख्यामा पुगेको अख्तियारको छुट्टा छुट्टै टोली एकसाथ काठमाडौँ महानगरपालिकाका विभिन्न शाखा चाहर्न थाल्छ।
उहाँले के कुरा हुन्छ, तपाईँले के कुरा, अनि अर्को मासमा फेरि त्यो 17वटामा चाहिँ जे जे पर्छ सबै तपाईँले हेर्नुहुन्छ। त्यो एउटा फाइल निकाल्नुहोस् त, जस्तो मैले तपाईँलाई यहाँ सम्भव हुन्छ भने थाहा छैन होइन। जस्तो यो चाहिँ के भनेदेखि सबै स्क्यान गरेर चाहिँ अनलाइन गर्न सकिँदैन, राख्न सकिँदैन।
अहिले सुरु छ
सर, त्यही कुरा सरलाई नि त्यही नै यो स्क्यानिङ गर्दाखेरि माथि लगेको थियो, माथि सूचना विभागनिर त्यो स्क्यान गर्दाखेरि यो पुरै के चाङ चाङ पुग्दाखेरि मिसप्लेस गर्दा झन्डै 3000 फाइल।
अब भविष्यका दिनमा सबै स्क्यान हुन्छ। अनि जस्तो मैले नक्सा नम्बर लिएर आएँ भनेदेखि चाहिँ मेरो के के छ भने स्क्यानमा देखिन्छ होइन त।
हजुर, त्यो काम सुरु भयो।
अहिले सुरुमा छ नि 10,000 छ सर, त्यो गर्न लागेको छ सर होइन।
10,000 मात्रै
अरू चाहिँ पहिला
यो एउटा फाइलको कस्ट कति छ?
कस्ट सर यसको त
स्क्यान गरेको
ए त्यो हामीले युएनडिपीले गर्ने हो सर, हामीले हामीबाट युएनडिपीबाट गरेको छ त्यो।
यत्रो पैसा उठाउनुहुन्छ, एउटा नक्सा बनाउँदाखेरि कति पैसा उठाउनुहुन्छ, हामी सक्दैनौँ आफै गर्न।
त्यो बाँकी त्यो बाँकी भयो चाहिँ गर्ने योजनामै छ सर त्यो।
हो, सबै गर्नुहुन्छ
सबै चाहिँ अब
त्यो तत्काल गरेको चाहिँ युएनडिपीले गरेको छ।
भन्नुहोस् न, मलाई लाग्छ जेनरली बजारमा अहिले चाहिँ बजारको कस्टको हिसाब गर्ने हो भने यो एउटा स्क्यान गरेर राख्नको लागि करिब करिब 2 रुपियाँको लगभगमा लाग्ला।
त्यो मेसिन आफैमा
यहाँ तपाईँको करिब करिब कति 50 पेज?
50 पेज हुन्छ सबै गर्दाखेरि त्यही 40
नक्सा भन्दा पुग्न सक्छ।
एउटा फाइलको कस्ट 100 रुपियाँ त्यति हो। युएनडिपीले ल्याउनुहोस्, आफै गर्नुहोस्, त्यति हो।
पेस्की तथा बेरुजु फर्छ्यौट लगायत केही शाखामा भने कुर्सी खाली थिए। भवन निर्माण, नक्सा पास, सहरी विकास, राजस्व, औषधि व्यवस्थापन लगायत शाखामा अख्तियारले छापामार शैलीमा सोधपुछ सुरु गर्यो।
यो त ओभरअल भयो।
अख्तियारको शैलीले महानगरपालिकाका कर्मचारी भने निकै हताश मुद्रामा यताउता दौडिरहेका देखिन्थे।
शाखा प्रमुखहरूसँगको सोधपुछसँगै अख्तियारले अनुसन्धानका लागि भन्दै महत्त्वपूर्ण कागजपत्र पनि धमाधम जफत गर्यो। आखिर किन यसरी 81 छापा मार्यो त महानगरपालिकामा?
महानगरपालिकामा धेरै उजुरीहरू परेका छन्। त्यो अन्तर्गत के भर्छ भने हामी हेर्न आएको।
कस्तो कस्तो उजुरी जस्तै?
जस्तै अब विकास निर्माण पनि परेका हुन्छन्, कर्मचारी प्रशासन सम्बन्धी परेका हुन्छन्, त्यस पछाडि अब यो फोहोर मैलाकै कुराहरू पनि छ यहाँ, त्यस यस्ता उजुरीहरू परेका छन्, त्यसैको लागि चाहिँ हामी हेर्न।
महानगरपालिकाका कर्मचारीले नक्सा पास, सामानको आपूर्ति लगायतका विभिन्न काममा भ्रष्टाचार गरेको उजुरी परेपछि अख्तियारले छापा मारेको हो। अब यी कागजपत्र आयोगमा पुर्याएर अनुसन्धान गरेपछि दोषी भेटिए प्रमाणका आधारमा मुद्दा चलाइने अख्तियारको भनाइ छ।
यसो हुन्छ, अब हामी डकुमेन्टेसन चेक गर्दैछौँ, डकुमेन्ट हेर्छौँ, त्यस पछाडि केही डकुमेन्टेसन यदि आयोगमा लानुपर्ने अवस्था भयो भने त्यहाँ पनि हामी लान्छौँ, लगेर त्यहाँबाट डकुमेन्ट चेक गरिसकेपछि के भएको हो हामीले फाइन्डिङ।
अख्तियारले यसअघि पनि महानगरपालिकाका विभिन्न विभाग प्रमुखलाई बोलाएर अनियमितताका सम्बन्धमा स्पष्टीकरण लिइसकेको थियो। यसअघि पनि यही शैलीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली त्रिभुवन विश्वविद्यालय, उच्च माध्यमिक शिक्षा परिषद, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीमा एकसाथ छापा मारेर कागजपत्र जफत गरेको थियो। अहिले यो विषयमा अख्तियारले अनुसन्धान गरिरहेको छ। हुन पनि जुन निकायमा अख्तियारले छापा हान्यो यी निकायमा हुने अनियमितताका विषयमा थुप्रै समाचार आएका छन्। यस्ता निकायमा हुने बेथिति रोक्न पनि अनुसन्धान र कारबाही प्रक्रिया अघि बढ्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज काठमाडौँ महानगरपालिकाको कार्यालयमा छापा मारेको छ र यो काठमाडौँ महानगरपालिकाको कार्यालयबाट विभिन्न महत्त्वपूर्ण कागजातहरू जफत गरेर लगेको छ र यस विषयमा अनुसन्धान गर्ने अख्तियारले बताएको छ। पक्कै पनि पछिल्लो समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देखाएको यो सक्रियतालाई स्वागत योग्य नै मान्नुपर्छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामान्य सरकारी कार्यालय मात्र होइन, नेता र महत्त्वपूर्ण ठुल्ठुला घटनामा पनि अनुसन्धान गर्नु जरुरी देखिन्छ। खोज खबरका लागि क्यामेरामा राजु पौडेलका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
अख्तियारको टोलीले महानगरपालिकाका विभिन्न शाखाबाट महत्त्वपूर्ण कागजपत्र जफत गरेको छ अनि यो विषयमा अनुसन्धान गरेर गल्ती भेटिए प्रमाणका आधारमा मुद्दा चलाउने बताएको छ। सरकारी कार्यालयमा देखिएको विकृति रोक्न अख्तियारले देखाएको यो सक्रियतालाई स्वागतयोग्य नै मान्नुपर्छ। तर अब भने साधारण कर्मचारीलाई मात्र होइन, भ्रष्टाचारको आरोप लागेका राजनैतिक दलका नेतातर्फ पनि अख्तियारको अनुसन्धान तेर्सिनु जरुरी छ।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।